यहाँ चाहिँ के छ भने एमालेको चाहिँ वीरबहादुर लामा माननीय हुँदा उहाँ चाहिँ के छ भने झलनाथ खनाल प्रधानमन्त्री थियो। अनि यहाँबाट चाहिँ के छ भने अब एउटा चाहिँ के छ भने जनजातिको छोरो तामाङलाई मन्त्री बनाउनु पर्यो भनेर एमाले भित्र चर्चा चल्यो। अनि झलनाथ खनालका हाम्रो चाहिँ के अरे वीरबहादुर आस्याङ जानुभयो, उसँगै जाने मान्छेसँग मेरो सम्बन्ध छ। गइसकेपछि आउनुहोस् भोलि दौरा सुरुवाल लगाएर आउनुहोस् भनेछ। भोलि 4 बजी बेलुका दौरा सुरुवाल लगाएर आउनुहोस् भनेर झलनाथ खनालले खुद भनेको भनेर चाहिँ के छ भने त्यो दिन मलाई समाचार आयो। अनि वीरबहादुर आस्याङलाई मैले ल आस्याङ तपाईँलाई बधाई छ त मन्त्री हुँदैछ भने हो मलाई मन्त्री भनेर बनाइसक्यो मैले, अब म भोलि 4 बजी जान्छु भनेर दाउरा सुरुवाल टोपी सबै सिलाएर चाहिँ तपाईँको चाहिँ झलनाथ खनालको जाँदाखेरि त्यहाँ तपाईँको एमाले पार्टीभित्रकै मान्छेहरूले हामीभन्दा फरक समुदायको मान्छेले चालचेल गरेर झलनाथ खनाललाई भेटाउन नदिएर भेट्न नपाएर मन्त्रीबाट वञ्चित गरेको पार्टी हो, होइन होइन। अनि त्यसपछि त्यो मन्त्री हुनुबाट वञ्चित भइसकेपछि अनि वीरबहादुर आस्याङ डिप्रेसनमा गयो, सुगर बढ्यो, किडनी खराब भयो, त्यसपछि उहाँ थला पर्नुभयो, त्यही रोगले बित्नुभयो। त्यसपछि के भयो, पार्टी विभाजन भयो। त्यसपछि तपाईँको चाहिँ के चाहिँ राई अशोक राईको पार्टीमा जानुभयो। त्यसपछि तपाईँको संविधान सभाको निर्वाचन भयो अनि असफल हुनुभयो। तर बिरामी हुँदा पनि त्यो पार्टीले त्यति सहयोग गरेन भन्ने कुरा मैले सुनेको बाहिरबाट पछि चाहिँ। त्यस कारणले के हुँदो रहेछ भने हामीले बलजफ्ती गर्दा पनि संरचनागत रूपमा अहिले पनि मान्छे नेता चाहिँ को छ भन्दा हाम्रो फरक मान्छे नै छ। त्यसै कारण अहिले चाहिँ मौका दिएको छ। यो मौकामा के हुँदो रहेछ भने म त पार्टीको सभापति पनि हो, बागमती प्रदेशको सभापति, बागमती प्रदेशको राजधानी भएको सभापति हो। त्यसकारण तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने सम्भावना धेरै छ। अलिक फरक ढङ्गले जानुपर्छ। काङ्ग्रेस पार्टी अरू पार्टीभन्दा अलिक फरक छ र फरक भएको हुनाले काम गर्न सजिलो पनि छ। फेरि काम गर्न सजिलो पनि छ। अब मुख्यमन्त्रीज्यू यताबाट आउनुहुन्छ कि कहाँबाट आउनुहुन्छ थाहा छैन। तपाईँहरू भोलि काठमाडौँमा हाम्रो मिटिङ छ होइन, तपाईँहरूलाई अझ मभन्दा नि परिपक्व तपाईँहरूलाई विश्वास चाहिन्छ भने भोलि थाहामा मिटिङ छ, हाम्रो बेला छ, त्यहाँ आएर तपाईँ चाहिँ मुख्यमन्त्रीसँग हामी सँगै बसेर प्रतिबद्ध अझ बलियो चाहिन्छ भने उहाँसँग मेरो सल्लाह हुने हो।
हेलो, हो माने। तपाईँको एकछिन यहाँ भेटघाट भइरहेछ, भेटघाट भइरहेछ, निस्किने एकछिनमा।
तपाईँहरू आउनुहोस्, तपाईँको यो खानेपानीलाई पहिलो तपाईँको चाहिँ कि वैशाख कि असारमा बजेट हाल्ने म काम गर्छु।
म एकछिनमा तपाईँलाई खबर गर्छु है।
ल यति हो। अब म निर्वाचनमा उठेको छु, फेरि पनि तपाईँहरूको दाजुभाइ साथीभाइ सम्झेर एकपटक मौका दिनु होला।
ल ल ल ल, पुग्दै
मौका दिनुभएपछि म त सधैँभरि यहाँ आएर यहाँ दिदीको बहिनीको चिया खाने हो है, रोटी खाने हो, सेल खाने हो, ढेँडो र गुन्द्रुक पनि यही खाने हो सधैँभरि। अब त्यति मैले कहिले पनि त्यस्तो पार्टीको कुरा गरिनँ उहाँसँग, खालि हाम्रो दाजुभाइ दिदीबहिनीको नाताले आउने बस्ने, अब तामाङ भाषाको कुरा गर्ने मजा आउँछ कहिलेकाहीँ, अनि चिया खाने, अनि अघि गएर भोट मागेको, तपाईँ त जहिले पनि यहाँ आएर माग्ने, तपाईँ त काङ्ग्रेस रहेछ नि त भनेर अनि काङ्ग्रेसको उम्मेदवार भएर आएको, काङ्ग्रेस होइन काङ्ग्रेसको उम्मेदवार भएर आएको, म पार्टी सभापति भन्नु पनि म पार्टी सभापति मैले कहिले पनि भनिनँ क्या।
बल्ल थाहा पाउनु।
त्यस कारणले यो अहिले चाहिँ उहाँलाई सरप्राइज जस्तो भएको छ, अचम्म मान्नु भएको छ, यहाँ सँगै कुरा भयो।
छोरा यहीँ आउनुभएको छैन।
त्यस कारणले के छ भने अब यो अलि हामी चाहिँ अलि सोझो, अलि शुद्धता, अलि चाहिँ के छ भने त्यो पनको भएको हुनाले हामीले चाहिँ त्यो ढङ्गले जानु पर्ला जस्तो मलाई लाग्छ। त्यस कारण एकपटक तपाईँहरूले मौका दिनुभयो भने तपाईँहरूकै छेउमा आएर तपाईँहरूकै घरमा आएर बस्ने र काम गर्ने। यसै गरी पछिल्लो तपाईँको चाहिँ निर्वाचित भइसकेपछि बजेट बनाउनु, चाहे प्रदेशको होस् चाहे सङ्घको होस्, यसरी तपाईँहरूसँगै बसेर यो गाउँमा के के गर्नुपर्ने, के के सुधार गर्नुपर्ने, बजेट कहाँ कहाँ हाल्नुपर्ने, यसरी छलफल गरेर सक्ने के हो नसक्ने के हो, वा यो वर्ष कति गर्ने अर्को वर्ष कति गर्ने भन्ने खालको कुरा चाहिँ विश्वसँगै बसेर हामी सबै बसेर तपाईँहरूसँग बजेटको बारेमा पनि छलफल गर्ने नयाँ चाहिँ के छ भने थालनी सुरु गर्नेछु होइन। उम्मेदवार भयो फर्केर आएन भनेर धेरै गुनासो छ नि जनताको, हरेक ठाउँमा त्यही छ। तर के छ भने बजेट बनाउनुभन्दा अगाडि असारभन्दा अगाडि वैशाखमा यसरी घुमेर के के छ कसो छ भनेपछि त फर्केर आएको हुन्छ नि त, सोध्न आएको जस्तो हुन्छ नि त। अब त्यो गर्ने मेरो चाहिँ प्लान छ। त्यस कारणले तपाईँहरूले अब एकपटक फेरि यो अवसर पाएको छ, यो अब पार्टीले त अवसर दियो, साथीहरूले चाहिँ अब साथ दिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध छ। ल लास्ट।
साथी पनि जाति पनि पऱ्यो।